पूर्व राजा ज्ञानेन्द्रले बुझ्न मानेनन् काठमाडौँ महानगरपालिकाको जरिवाना पत्र। पूर्व राजा ज्ञानेन्द्र शाहले काठमाडौँ महानगरपालिकाले पठाएको जरिवाना पत्र बुझ्न अस्वीकार गरेका छन्। गत शुक्रबार तिनकुनेमा उनकै उक्साहटमा भएको आन्दोलनका क्रममा भएको फोहोर र तोडफोडको मूल्याङ्कन गरी महानगरपालिकाले 7,83,000 जरिवाना तोकेर पत्र काटेको थियो। उक्त पत्र लिएर निर्मल निवास पुगेको महानगरपालिकाको टोलीलाई त्यहाँबाट फिर्ता पठाइएको छ। ज्ञानेन्द्र शाहले पत्र बुझ्न नमानेपछि टोली यत्तिकै फर्केको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताएका छन्। निर्मल निवासको जरिवानाको पत्र बुझ्न नमानेपछि काठमाडौँ महानगरपालिकाले कानुनी प्रक्रियामा गएर भए पनि उठाउने भएको छ। हामीले दिएको पत्र बुझ्न नमानेपछि हाम्रो टोली फर्किएको छ। अब हामी प्रक्रियागत ढङ्गले असुल उपर गर्छौँ, महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले भने। उनका अनुसार नगर प्रहरीलाई निर्मल निवासको गेटमै रोकिएको हो। महानगरका कानुनी सल्लाहकार अधिवक्ता ओम प्रकाश अर्यालले पत्र बुझ्न नमाने पत्रिकामा सूचना निकाल्ने, हुलाक मार्फत चिठी पठाउने अनि सकिने बताए। सिधै पत्र बुझ्न नमाने अन्य वैकल्पिक प्रक्रिया पनि अवलम्बन गर्ने अभ्यास छ। त्यति हुँदा पनि उठेन भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार उठाउन सकिन्छ, उनले भने। ऐनको दफा 48 अनुसार केन्द्रीय तहसिलको कार्यालयले लगत कायम गरेर असुल उपर गर्न सक्ने व्यवस्था रहेको छ।